मान्छेले जान्नुपर्ने कुरा हो नि यो। बुढी बिमारी के भन्छ यसलाई, ग्रेजुएट बाई। यस्तो बिमारी छिन् भनेर हेर्न गएको। अनि
Hello, namaste, welcome back to my new video. आज चाहिँ म भ्लग स्टार्ट गरेको छु। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ?
हेर्नु साथीहरू, एउटै फ्रेममा राखेर भिडियो स्टार्ट गर्दाको नतिजा।
आइया, क्या
गाह्रो जोस। जाऊ तिमी उता, उता खेल्न जाऊ उता।
आज मेरो चाहिँ कपाल यस्तो छ।
ल हेलो, नमस्ते, welcome back to my another vlogs and video लिएर म आइसकेको छु।
नमस्ते, welcome back to my vlogs video. छु।
मेरो बाबु रुइसकेको छ।
अब रुइसकेको छ। गाइस, मेरो चाहिँ कपाल खोलेर कस्तो पारेको छ। ए चाटा ढुङ्गामा त्यसको। आज चाहिँ म मम्मीसित बसेको छु। बाबु चाहिँ रुँदैछ।
ऊ मेरो काखमा बसी भनेर बाबुलाई जेलियस फिल हुन्छ अनि उसलाई बस्न दिँदैन नि त। त्यही भएको साथीहरू, I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु, स्वस्थै छु। अनि जाडो चाहिँ बढ्दो क्रममा छ। नानी बाबुहरू हेर्नु साथीहरू,
जाडो चाहिँ थुप्रो छ।
मैले चाहिँ बिहानदेखिको भ्लग स्टार्ट गरेको, चिया सिया खाइसक्यौँ, बिहानको नास्ता खाइसक्यौँ, बाबुलाई खुवाइसक्यौँ होइन।
गाइस, आज
अनि म खाना बनाउँदैछु।
ऊ बिरालो, ऊ बिरालो, ए बिरालो, इ इ इ इ इ म्याउ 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 इ इ इ इ इ
बिरालो म्याउ म्याउ हेर्न जाउँ। अनि म खाना बनाउँदैछु। खाना बनाएर किचन कोठाको छेउबाट भ्लग स्टार्ट गरिसकेको छु। I hope मेरो भिडियो हेरेर हजुरहरूले इन्जोय गरिदिनु होला अनि सुरुदेखि लास्टसम्म मलाई हेरेर साथ दिनु होला। अनि सब्सक्राइब नगर्ने साथीहरूले चाहिँ सुरुमै गएर गटङ टङ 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 subscribe, like, comment, share गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ सुरुमै बोलेँ। अनि आजको मौसम पनि हिजोको जतिको चाहिँ छैन आज होइन, तर अलिअलि उग्रे जस्तो छ, चिसो चाहिँ चिसो छ। तर हिजो त बिहानदेखि बेलुकासम्म टु मच चिसो, उस्तै हावा उस्तै भएको थियो। आजको चाहिँ त्यत्तिको छैन, छन चाहिँ एकदम चिसो छ होइन। चिसो चाहिँ अब सुरु भयो जस्तो छ साथीहरू। माघ त जाडोको बाघ भन्छन्, त्यस्तै माघमा चाहिँ जाडो हुनेवाला छ जस्तो लाग्यो है। अब साथीहरू माघ 1 गते चाहिँ ओभर घाम लागेको थियो अनि यसपालि जाडो त्यस्तै उस्तै नै हुने रहेछ भनेको त जाडो आउनै बाँकी रहेछ साथीहरू, आउँदैछ। अब यस्तै हो सबैतिर, को को कता कताबाट हुनुहुन्छ, कतिको जाडो छ साथीहरू होइन। हाम्रोतिर चाहिँ टु मच जाडो भइराखेको छ। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले चाहिँ उठेर हेर्नु न, जाडो छ, टोपी लगाएको छ, यहाँ टोपी भुके जाकेट जाडोमा। अनि खाना पाक्दैछ। अब आज चाहिँ नानीको रिजल्ट पनि छ, रिजल्ट त्यही भएर स्कुल लाग्दैन नि त। अनि अहिले 9 नै बजिसकेको छ, मैले खाना भर्खर पाक्दैछ। अब खानासाना खाएर नानीको रिजल्ट हेर्न जानुपर्ने हुन्छ लिनलाई। अनि अब के के गर्नेवाला छौँ हेर्दै गर्नुहोला, स्टे ट्युन साथीहरू। भाइ जति नै चले पनि यस्तो छ पारा दिदीभाइको, बोक्न सक्दिनन्, ऊ जत्रै छ भाइ। आमामामा। अनि सदाबार म चाहिँ किचनमै हुन्छु जस्तो लाग्दो होला नि त हजुरहरूलाई। मेरो बिहानको my God पक्नै साथीहरू अप्ठ्यारो भयो नि हौ। साथीहरू मेरो तरकारी पाक्दैछ, भात र दाल पाकिसकेको छ होइन। गेडागुडीको दाल र खाना चाहिँ पाकिसकेको छ, तरकारी पाक्दैछ। अब टमाटरको फत्के बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ मेरो सानो बेबीको फेभरेट हो, फेभरेट टमाटरको। अब कति दिनलाई फेभरेट भएको छ क्या, अनि अस्तिदेखि भएको छ। अनि अब कोपी पाक्न लाग्यो, अब म टमाटर बनाउँछु। आज साग साग खले साथीहरू, हाम्रो दुध तातिसकेको छ। यहाँ चाहिँ छु म टमाटरको लागि, अचारको लागि स्पेसल छ लोकल धनियाँ। अनि टमाटर पनि म फ्रिज बाहिर राखेको छु नि त, यतिखेर त जाडोमा फ्रिजमा राख्नु पनि पर्दैन, अनि एकैछिनमा लपक्क भएर पाकिहाल्छ अहिलेको टमाटर चाहिँ। अब म टमाटरको अचार बनाउँछु चट्ट लाएर फत्काएर, मुला हाल्दिनँ, मुला नहाली टमाटरको मात्रै बनाउँछु, धनियाँ र टमाटरको फत्के अचार। अनि खाना खानुपर्ने हुन्छ होइन साथीहरू। अनि बाबु आज ढिलोसम्म कोठामै राख्यौँ क्या, चिसो थियो नि त, बाहिर निकालिन, मै खेलाएर कोठाहरू सफा गरेको छैन, अन्त चाहिँ गइसकेको छ। यस्तै छ साथीहरू, यस्तै छ बिहान त यस्तै यस्तै नै हुन्छ। ल म अचार बनाउँछु अब। टमाटरको फत्के पनि रेडी हुँदैछ साथीहरू। अब चट्ट लाएर रेडी हुँदैछ। ल अब छिटो छिटो गरेर चाहिँ रेडी भइसके पछाडि चाहिँ खानुपर्ने हुन्छ। खाना खाएर कोठातिर मिलाउन जानुपर्ने हुन्छ। ल है गाइजहरू, हामी चाहिँ नानीहरूको रिजल्ट लिन हिँड्यौँ, सूर्य र हिँडिरहेछौँ।
रिजल्ट लिन सूर्य आयो जस्तो गरे नि बिचराहरू। अब के गर्नु त, कोही कोही अब एक्जाममा नर्भस हुन्छ, जानेर पनि बिगार्छन्, त्यस्तै हो। एक्जाम उनीहरू खुसी नै छन् जे भए पनि।
केटाकेटी लिएर रिजल्ट हेर्न हिँड्यौँ हामी चाहिँ।
हामी यही स्कुलसम्म।
अब उहाँ जाँदैछन् उनीहरू अगाडि अगाडि कुदेर एक्साइटेड भएर आलीको बाटो बाटो,
वा युजन
यताको पनि बाटो बनाउने।
माछेउली कहाँ खोज्दै हुन्थ्यो अलिअलि। ए दिपक पनि आएको रहेछ।
हेर्नु बाटो बनेरै खोइ
ट्रकले
ए हो र। चिसो चाहिँ यस्तो छ, टु मच, अलिक उज्यालो छ।
हिजो हेरी त आज त अलिक उज्यालो जस्तो छ, राम्रो हिजो त।
हिजो त हावा पनि थियो नि त एकदम, त्यही भएर। 11 बजे 11:30 हुन आँटिसक्यो, यस्तो छ। ल है स्कुल आइपुग्यौँ रिजल्ट हेर्नलाई होइन। उनीहरू अगाडि पट्टापट्ट हिँड्दैछन्। ल है रिजल्ट हेर्दैछौँ।
म पनि आएको छु।
अन्त नयाँ नम्बर ल्याएपछि दिनु ल मलाई।
होइन यही निस्किन्छ कि बा भन्दैछु।
ए आफ्नै नम्बर छ भने पनि ठिक हो।
ठिकै छ, केही
म कपी एकैचोटि दिन्छु ल, म यहाँ पहिला लेखेर। सान्वीलाई पनि याद होला नि होइन मम्मीको नम्बर?
घरमा त लेख्नु त लेख्छ हौ, मलाई अचम्मै लाग्छ। यहाँ चाहिँ
पढ्नु पनि हुन्छ थाहा छ, यसरी पढ्न लाग्यो भने नि यो पढ्नुहुन्छ होइन, मलाई गर्ने कलाकार कहाँ भन्नुहुन्छ होइन, अब यो पुरै पढ्नु त
मम्मीको नाम भन्नु त। सुजन होइन?
अक्षर चिन्नुहुन्छ अक्षर सबै पढ्न लाग्यो भने पढ्नुहुन्छ, एउटा एउटा गरेर
अलि साह्रो भन्नुपर्छ, घरमा त यत्रो यत्रो आवाज आउँछ त हौ।
सान्वीको त क्लासमा पनि सानै हो त आवाज। मम्मीको नम्बर भन्नु त, ए फोन नम्बर भन्नु त बाबा।
भनिदेऊ बाबाको।
होइन पढ्नुहुन्छ कि प्रोनाउन्स मजाले गरिदिने भनेर क्या, यो साइन गर्नुपर्छ यहाँ।
9
69।
साइन
लट्ठी दुई तिनवटा ठाउँमा राखेको।
कता कता अलिअलि के मात्रै होला। इङ्ग्लिसमा अलिक बिगार्नु भएको रहेछ।
सबैले भन्नुहुन्छ कसरी हेर्नुहुन्छ, अब हेर्नै पर्यो के गर्नु।
हिन्दी।
पढ्न चाहिँ राम्रो छ, पढाइ चाहिँ राम्रो छ, पढाइ चाहिँ राम्रो
10बाट पढाइ चाहिँ एकदम राम्रो छ, त्यही खुसी लाग्छ मलाई त।
आवाज चाहिँ बिगारै क्या यसमा? आवाजले अलिक बिगार्नु भएको छ। आवाज अलिक केयरलेस हो नि आवाज होइन।
नि मैले उताबाट टोइलेट छोडिदिएको छु, यता आउनुहुन्छ कि मिस यता बोल्नु दुईजना कि
यहाँ इङ्ग्लिसमा यहाँ ट्रिपल
होइन।
घरमा पनि एकछिन मिल्दैनन् हौ।
यो त अलिकति यहाँनिर पो छाप्यो यसमा।
अनि अस्ति पनि कहिले मिसले यसरी तानिदिनु भएछ, त्यहाँदेखि तल
अँ।
यसमा पनि त्यस्तै कताकति छ होला। यसमा यी यहाँ झन्डा भनेको छ अनि झन्डाबाट पानी झर्छ वाक्य बनाउनु भएको छ।
होइन फेरि एकदम उसले दाजुको भाइको तिनीहरू त्यस्तो भए पनि होइन, एकले अर्कालाई कसैले कुटिदियो भने रिसाउँछ, कुट्नै जान्छ, त्यस्तो हुन्छ के।
त्यो हुने हुन्छ नि त, त्यो त्यस्तै हो कि, तर चल्न बिगार्ने हो
बरु सानवीको चाहिँ केयरलेस भन्न मिल्दैन कि।
क्लासमा नि केयरलेस
सबै इजीको पिजी हुन्छ अनि के छ होइन?
यसपालि पनि अब उयो गर क्लासमा भनेको होइन सानवी। आँसुको आउ त त्यो त्यही राम्रो पढ्नु क्या सानवी। सानवी आजकल कस्तो पढ्न थाल्नु भएको
हो
भाइ हो।
के भन्छ यसलाई ग्रेजुएट। लु जे भने पनि यही हो है।
किन्नलाई रहेछ है क्या मसँग अहिले
हामी चाहिँ यहाँ रिजल्ट हेर्न आएको, सुरुचीकोमा पनि चस्स बिमारी छिन् अरे हेरेर आऊँ न भनेर पसेको। अनि हाम्रो आजको भान्से चाहिँ एउटी बेहुली ल्याउनु भएको रहेछ सुरुचीले। टक्क हामी आउने बित्तिकै चिया ल्याउनु हुँदैछ साथीहरू, हेर्नु है यहाँ। ल हेलो भनिदिनु न सबै मेरो युट्युब फ्यामिलीलाई।
चिया पोखेलाई हेलो।
चिया तातो तातो चिया लिएर आउनु भयो। लु
फेरि फेरि पनि आउनु होला। ल
ल चिया खाऊँ है, चिया खाऊँ। जाडोमा चिया लभरै हो। सुरुचि तिमीलाई के
हजुर हजुर, सुरुचिलाई होइन मैले बनाएको, मलाई भन्नुहोस् न हजुर।
ल तपाईँले सुरुचीलाई चाहिँ अरू केही गरेर गाडी उतो गर्न छोडेर भए पनि केही गरेर नभए पनि लास्टमा गएर यो चिया दोकानमा चिया बेचेर भए पनि पकाएर बेचेर भए पनि बुढी चाहिँ छोराछोरी चाहिँ पाल्नु हुने रहेछ है भाइ।
हजुर हजुर, ओके, ल ल ल, हवस्, धन्यवाद हजुरले प्रशंसा गरिदिनु भएकोमा।
ल यति मिठो छ भन्न खोजेको अर्थको अनर्थ चाहिँ होइन, तर त्यति मिठो बनाउनु भएको रहेछ भनेको है साथीहरू। सबै छोरा मान्छेले जान्नुपर्ने कुरा हो नि यो। बुढी बिमारी हुँदा चट्ट यसरी पकाएर ल्याउनु पर्छ।
उसलाई पनि भाइरल बनाइदिन, उसलाई पनि भाइरल बनाइदिनु।
दिदी पनि रिजल्ट लिएर आइपुग्नु भयो, माइत आइपुग्नु भयो, भेट पो भयो त।
माइत ठिक्क आएको, यिनीहरूलाई भेटेँ मैले।
ल जम्का भेट।
अन्त अनि कस्तो जम्का।
लु बाई बाई, खै बाई गरेको अब लु गयौँ सुर्ची।
पापा
ल है ल हिँड्यो अब आज चाहिँ कुटे खाइन्छ होला। लु जाउँ हिँडौँ। ओइ पानी पो पर्न थाल्यो त। पानी पर्न थाल्यो होइन, अघि आउँदा त ढुस।
पानी भिर्नु पर्छ। एकजना बोलाएर
ल हेलो हेलो हेलो, ल मेरो सब्सक्राइबर हो ए।
हेलो
ल लु हेलो
hello hello hello.
लु ओइ मा लु अन्जु दिदी रिजल्ट हेरेर आयो, दियांशु सानबीहरूको हेरेर आयो होइन। सुरुचि पनि यस्तै बिमारी छिन् भनेर हेर्न गएको। अनि के राम्रै आएछ नि रिजल्ट त।
राम्रै।
अब आज माइत जाने,
आज माइत
माइत
पुरानो छ, पुरानो
पुराणमा आज अब जानै पर्यो निम्तो गरे ठाउँमा।
पऱ्यो।
अनि हामी चाहिँ टुइकी टुई आउँदैछौँ यहाँ खेतको बाटो बाटो। ढुसे त अघि बिहानभन्दा अहिले त बढ्दो क्रममा छ एकदम। अहिले त झन् पानी नै शीत चुहिरहेछ पुरै माथिबाट। अब 12 बजी सक्न आँट्यो होला, 11 बजी आएको, 1 घन्टै भइसक्यो होला रिजल्ट लिन। यहीँ नजिकै छ नि त बोर्डिङ त, त्यत्रो टाढा त होइन। तर अब आएँ यहाँ। हेलो गर, यो मेरो बिग फ्यान हो नि।
हेलो.
अनि के भयो रिजल्ट?
रिजल्ट राम्रो।
ए लु जा, लु ल फटाफट फटाफट केटाकेटी हो।
हेलो, म त गएको।
हेर्नु आज यहाँको बजार लाग्ने दिन हो नि त मङ्गलबार। अनि बिचरा मङ्गलबार बजार के सकेको हुन्छ घरमा आउनु त पर्यो, तर के गर्नु अवस्था यस्तो छ जाडो, बिचरा बजार आउन पनि गाह्रो छ। हेर्नु मेरो पुन्टुरे कुदेको, आमामा पुन्टु पुन्टु चाहिँ भागेर बल्ल बल्ल पक्रेर ल्याएँ मैले, पक्रेर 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 ल्याएँ अब खानालाई होइन। बाबु सुतेको थियो, हाम्रो रिजल्ट हेरेर आउँदा उठेर अब खुवाउनु पर्ने हुन्छ, पक्रेर पक्रेर ल्याएको होइन। हेलो भनिदेऊ, हेलो भनिदेऊ। उसको फेरि छुट्टै सान छ, उसको छुट्टै सान छ, आफ्नै नौलो तरिकाको मान छ उसको, निकै छुट्टै सान छ। यस्तै छ गाइस।
यस्तै छ साथीहरू, हाम्रो चाहिँ यस्तै छ। तपाईँहरूको कस्तो छ? हाम्रो चाहिँ यस्तै छ। ल अब बाबुलाई हेर्न, मैले यहाँनिर आयो के ल्याइदिएको छु भने आज कर्नफ्लेक्स र दुध ल्याइदिएको छु बेबीलाई। दिउँसो खाजा सुतेर हेर्नु न, भर्खर उठेको ब्ल्याङ्केट त्यसै छ। ए baby, hello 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 baby, my जान, my sweetheart. आया सबै नानी चाहिँ रिजल्ट लिएर आउँदा आउँदै बाबासँग गइन् बर्मन होइन, बुवा घर गइन् बर्मन बाबुसँग खेल्न, सानो बाबु अर्को बाबुसँग ठुलो बाबुसँग। आयो उनीहरू उस्तै उस्तै एजको भएर नभई नहुने, हुँदा पनि चलेको चले गर्छन्। के गर्नु हौ साथीहरू, यस्तै हो। अब खुवाउँछु म यहाँ सिरानीमा सुताएर। आऊ बेबी यहाँ सुत्न। ला ला कस्तो उताउलो भएको मेरो छोरा, लडो नि हौ, कहाँ ढङ्ग लड्नु भयो? ला कसरी लड्नु भयो? ढङ्ग ढङ्ग भन्दै। यो बाहिरको चाहिँ खोलिदिएकै छैन, हेर्नु न चिसो छ। आमा पार्छ होला हौ, फ्याँक्नै गाह्रो हौ छोराछोरीलाई, सनक्क पारो फेरि थुपारिदिन्छ। यो त झन् नि साथीहरू ओछ्यानमा मिलाएर राखेको चिज देखि सहँदैन, मिलेको चिज देखि सहँदैन होइन। अब त्यो त्यसरी राखेको थियो अघि मिलाएर सबै भुइँमा थुपारिदिन्छ, सबै नै ऊ नि छोडिदिन्छ यसरी। यस्तो छ उहाँको मती। लु आऊ खाना आऊ बेबी आऊ बाबा। हेर्नु सबै यो सबै काउन्ट गरेर राखिदिएको त्यही। अनि के गर्नु, गन्चाकोल हुन्छ जतिखेर। आऊ बेबी आऊ आऊ। खाजा खुवाइसकेर मैले पनि तातो तातो चिया अबै पोखिन्छ पकाएर ल्याएँ। आमा पनि आइपुग्नु भयो। अनि यसलाई चाहिँ केही नहाली ओ my God सुक्खा तरिकाले मैले भुजा साँधेको छु। यसमा चाहिँ टमाटर प्याज अनि धनियाँहरू मात्रै हालेर केही चाउचाउहरू जङ्क फुडहरू केही आमा मिक्स नगरिकन साँधेको छु। हेर्न पोखेर केटाकेटी त हुन्छन्। ल आजको खाजा चाहिँ यस्तो छ है साथीहरू। अब यसलाई चाहिँ म चट्ट लगाएर खाइदिन्छु। के बाबुले त चलाएर चलाएर दिक्क हैरान लाउँछ हौ। मिठो भयो चाउचाउहरू नहाल्दा पनि। पोखिन्छ बाबा। ल खाएर भेटौँ ल नानीले। भिडियोको अन्तिम अन्तिम पलमा आइसकेँ, छेडमा आइसकेँ होइन। आजको भिडियो चाहिँ यस्तै उस्तै नै भयो। कस्तो लाग्यो हजुरहरूलाई? मनमा लागेको राय खुलेर दिन पाउनुहुन्छ कमेन्ट बक्समा। कमेन्ट बक्समा गएर खुलेर राय दिनुहोला, सुझावहरू दिनुहोला, यस्तो गर यस्तो यस्तो गर्दा राम्रो हुन्छ भनेर। त्यस्तो भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। भोलि नयाँ ब्लग नयाँ डेको सँगसँगै आउने बाचा गर्दै आजलाई यति नै, बाई।